माेरङकाे सुन्दरहरैचा नगरपालिकाले वर्षका उत्कृष्ट दम्पती ढुकुर जोडीलाई सम्मान गरेको छ। नगरपालिकाले सार्वजनिक सूचना आह्वान गरेर उत्कृष्ट दम्पतिको खोजी गरेको थियो। आवेदन दिएका 48 जोडी मध्ये नगरका मापदण्ड अनुसार प्रत्येक वडामा एक एक जोडी गरी 12 जोडीलाई उत्कृष्ट दम्पति घोषणा गरी आइतबार नगरपालिकाले नगद 10,000 को दरले सम्मान गरेको छ। सम्मानित हुनेहरूमा वडा नम्बर 1 का केशवबहादुर काफ्ले र कञ्चन दाहाल, वडा नम्बर 2 का सच्चिदानन्द शाह र सङ्गीता कुमारी गुप्ता, वडा नम्बर 3 का ध्रुव निरौला र अनु दाहाल, वडा नम्बर 4 का दिलीप प्रसाद सिगदेल र अप्सरा सिगदेल, वडा नम्बर 5 का वीरेन्द्र कुमार कटेल र सीतादेवी कटेल, वडा नम्बर 6 का बालकृष्ण घिमिरे र शकुन्तला गौतम घिमिरे रहेका छन्। त्यसैगरी वडा नम्बर 7 का बलिराम चौधरी र फुलोदेवी चौधरी, 8 नम्बर वडाका खगेन्द्र नेउपाने र सम्झना नेउपाने, वडा नम्बर 9 का योगराज कार्की र हिमकुमारी कार्की, वडा नम्बर 10 का बौद्धबहादुर दाहाल र कल्याणी खड्का दाहाल रहेका छन्। त्यसैगरी वडा नम्बर 11 का वेद कुमार खवास र केशवती खवास, वडा नम्बर 12 का अम्बर बहादुर मगर र तारा कुमारी मगर रहेका छन्। उत्कृष्ट जोडीलाई नगर प्रमुख केशव प्रसाद गुरागाई र उपप्रमुख अकली चौधरी, प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार नेउपानेले सम्मान गर्नुभएको थियो। न्यायिक समितिका उजुरी प्रशासक निरज नेउपानेले नगरपालिकाले आर्थिक वर्ष 2081-82 नीति कार्यक्रममा उत्कृष्ट ढुकुर जोडी दम्पति घोषणा नीति लिएको बताउनुभयो। न्यायिक समितिमा बढी उजुरी श्रीमान श्रीमतीको पर्न थालेपछि उत्कृष्ट जोडी सम्मान कार्यक्रम अघि बढाएको उहाँले बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत नेउपानेले नगरले फरक किसिमको कार्यक्रम गरेको समेत उहाँले बताउनुभयो। उहाँले संयुक्त परिवार हुनुपर्ने, झैझगडा नभएको लगायतका मापदण्ड अनुसार उत्कृष्ट जोडी छनौट गरिएको बताउनुभयो। उहाँले उत्कृष्ट जोडी सम्मान कार्यक्रमलाई निरन्तरता दिने समेत बताउनुभयो। नगर प्रमुख गुरागाईले समाजमा राम्रो गर्नेलाई सम्मान गर्नुपर्ने बताउनुभयो। समाजलाई मर्यादित बनाउन व्यक्ति पनि मर्यादित हुनुपर्ने बताउनुभयो। सम्मानित जोडी सामाजिक पुँजी भएको र रोल मोडलको रूपमा स्थापित गरिने प्रमुख गुरागाईको भनाइ छ। यता नगर उपप्रमुख तथा न्यायिक समिति संयोजक अकली चौधरीले उत्कृष्ट दम्पतिको फोटो एक वर्षसम्म वडा कार्यालयमा राखिने र स्वास्थ्य बीमा निशुल्क गरिदिने समेत बताउनुभयो।